यसले दुई ताल हुन्छ त हौ। खसीको चाहिँ त्यसको बाली।
आज चाहिँ के भनेदेखि यो चाहिँ भनेको चाहिँ हामीले आजदेखिको हामीले शालिग्राम धेरै धेरै शुभकामना नानीहरूलाई। एक डे, दुई डे, तिन डे भनेर।
नमस्ते हजुरहरू सबैलाई शुभ बिहानको नमस्कार जनाउँदै फेरि पनि हजुरहरूलाई आज हाम्रो दादाको छोरीको शुभ बिहामा लगेर गइरहेको छु। र आज चाहिँ छोरीको शुभ बिहा हो र जन्ती पनि आउन लागिसक्यो। हामी चाहिँ बिहानै गएर बिहामा कामहरू सघाएर भर्खर आएर नुहाइधुवाइ गरेर फेरि बिहातर्फ लाग्दैछु। बिहानको हतार हतारको कारणले गर्दा म बिहानको भिडियो चाहिँ देखाउन पाइनँ र अब भने म तपाईँहरूलाई हाम्रो गाउँठाउँको बिहा फेरि पनि देखाउन लागिरहेको छु। अन्त्यसम्म बसेर हेरिदिने हजुरहरूप्रति सबैप्रति न्यानो आग्रह जनाउँदै अब हामी लागेको हेरिरहनुहोस् हाम्रो गाउँठाउँको शुभ बिहा के कस्तो हुन्छ भनेर। है साथीभाइ, हामी चाहिँ अहिले घरि शुभ बिहामा आइसक्यौँ। यहाँनिर बिहाको निम्ति मावलीहरू अघि नै आएर बसिरहनु भएको छ र यहाँनिर चाहिँ बेहुलीको बाउले चाहिँ भर्खर जुत्ता लाउँदो रहेछ। किन ढिलो? भर्खर त जुत्ता लाउँदो रहेछ। कति लाग्यो? ल खै यस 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 यहाँ कफी बनाउँदो रहेछ। तपाईँहरूलाई म माथिल्लो तलामा लाँदैछु जहाँ चाहिँ कुकरले खानाहरू पकाउँदैछ। यहाँनिर चाहिँ कुन चाहिँ भए कस्तो नजिकमा
त्यसले गर्दा अलिक डिस्टर्ब हुनुहुन्छ है, तर होइन त्यस्तो उयो गर्नु पर्दैन नि बेसी।
तयारी हुँदैछ राँगोको मासुको छोइला, राँगोको मासुको छोइला।
राँगाको मासु छोइलाको लागि
हाम्रो श्रेष्ठले के भन्छ यसलाई? श्रेष्ठले आइटम के, यसको आइटम नाम के हो? हजुर।
यहाँनिर चाहिँ हाम्रो साथीभाइहरूले कुक गरिरहनु भएको छ, खानाहरू पकाइरहनु भएको छ। आजको यस्तो घाममा पनि उहाँहरूले, आजको यस्तो घाममा पनि उहाँहरूले यसरी मेहनत गरेर आजको निम्तिहरूलाई यसरी खानाहरू पकाइरहनु भएको छ। यहाँनिर चाहिँ मटन पाक्दो रहेछ हाम्रो कुक भाइहरूले यति गरममा पनि।
तातो छ है साथी,
परेको मलाई थाहा छ नि त,
छोइला चाहिँ बनिसक्यो, राँगाको छोइला।
बनाउँदैछ।
राखेको छोइलाको यहाँ रेडी हुँदैछ यहाँनिर हो।
ए यहाँनिर चाहिँ छोइलाको निम्ति, यो चाहिँ राँगाको छोइलाको निम्ति अलिकति उगारिदिनुहोस् साथी, उगारिदिनुहुन्छ अलिकति।
यस्तो सामानहरू यहाँ पनि छ नि भाइ
यो चाहिँ राँगाको छोइला है साथी हो, सुरु हुँदैछ।
सामानहरू यो।
त्यहाँदेखि चाहिँ कडा हो।
बेहुला बेहुलीको निम्ति हामी चाहिँ यहाँनिर गिफ्टको निम्ति आउँदैछौँ। यहाँनिर हामीले गिफ्टहरू लिएर यहाँ माथि राखिरहेको छौँ दोकानमा। अब म तपाईँहरूलाई हामीले हाम्रो छोरीलाई गिफ्ट के दिने रहेछौँ तपाईँहरूलाई देखाउँछु है। साइरो मामा ल यहाँनिर आएर यहाँनिर चाहिँ हामीले
साउदीको भक्कु पोख्नु पनि कति छ? छैन।
हाम्रो बेहुला बेहुलीको निम्ति चाहिँ गिफ्ट यहाँनिर छ, हेर्नुहोस् है।
भयो है।
ओइ कता रोटीहरू हेरिहाल्नु है रोटी।
यसले दुईटा हुन्छ त हौ।
होइन, बाजेबाट गरौँ न।
अहिले
अलिक चकिलो भयो।
छ्याचालो है हजुरहरू सबै सबैमा विशेष हामी आफ्नै रितिरिवाज परम्परा सबैजना हाम्रो जति पनि हाम्रो समुदायहरू हुनुहुन्छ सबैको आफ्नो आफ्नो रितिरिवाज परम्परा छ होइन। त्यसले गर्दाखेरि हाम्रो पनि गुरुङ परिवारको एउटा रितिरिवाज है, आज हामीले जुन हाम्रो छोरी पूजाको यो शुभ कर्मको यो आजदेखि हामीले हाम्रो कुलदेखि लिएर हामीले हजुरहरूको हाम्रो कुटुम्बको चाहिँ जुन कुलमा हामीले हाम्रो छोरी पूजालाई हामीले आजदेखि हिजो हातोमै हामीले नानीलाई हामीले हजुरहरूको पासमा दिने हामीले निर्णय लियौँ। आज हाम्रो परिवारले, भतिजा परिवारले र है अत्रिमाई जगदम्बी बाला सुन्दरीमाई चौनी भवनी निशानीमाई खड्का निशान चलाइने परमेश्वरी रजलियो देवता घरको कुल थानी देउता हाम्रो हजुर हाम्रो चाहिँ रजलियो देउता हाम्रो भतिजा परिवारमै छोरीको गोत्रा छ शालिग्राम है। त्यसले गर्दाखेरि हाम्रो कुल थानदेखिको आज हामीले सुन मन्दिरदेखिको लिएर हामी पितृदेखिको लिएर सबै सबैलाई हामीले आज आशीर्वाद मान्दै हाम्रो नानीहरूको उज्जवल भविष्यको लागि है, हाम्रो नानीहरूको उज्जवल भविष्य भएर जाओस्, राम्रो होस्, उच्च कोटिमा नानीहरू उच्च कोटिको भएर जाओस् भन्ने हामी पनि भगवान्प्रति हाम्रो इष्ट देवताहरूप्रति हामी आशीर्वाद माग्दै नानीहरूको लागि है। र हामीले कुनै प्रकारको दुश्मनहरू गर्ने होइन, किनभनेदेखि आज यो शुभ कर्म हो हाम्रो, यो कुनै प्रकारको नराम्रो कर्म होइन, हाम्रो शुभ कर्म हो। त्यसले गर्दा हाम्रो नानीहरूको उज्जवल भविष्यको निम्ति हामी सबै मामा मावली बाउ है, हामी माई के अरे हामी एउटा परिवार शाखा सन्तानदेखि सबै सबै भएर हामी नानीहरूको एउटा उज्जवल भविष्य होस् भन्नु एउटा खातिर हामीले आज प्रार्थना, हामीले एउटा यो चाहिँ प्रार्थना हो हाम्रो नानीहरूको निम्ति, हाम्रो छोरी ज्वाइँ र हाम्रो ज्वाइँको परिवारको निम्ति हामीले यो एउटा आशीर्वाद भगवान् देवी देवता सबै साक्षी राखेर आज हामीले 33 कोटी देवी देवता साक्षी राखेर हामीले आज यो हामीले हजुरहरूलाई सगुन छ हाम्रोमा है, दुई दीप जलिरहेको छ, यति उज्यालो है, र यस्तै उज्यालो हाम्रो नानीहरूको भविष्य भएर जाओस्, राम्रो उहाँको जीवन त्यसरी नै उज्यालो प्रकारले प्रकाश जस्तो प्रकारको यो प्रकाश दिनुभएको छ दियो दीपमा, त्यस्तै दियो दीप जस्तै उज्यालो प्रकाश हाम्रो नानीहरूमा है सदा सर्वदा हाम्रो ज्वाइँको परिवारमा छाइरहोस् यसरी नै। हजुर हजुर
मजाले खुसी खुसी आशीर्वाद दिनुपर्छ।
भाइ
आशीर्वाद दिनु त्यसरी हुँदैन हौ।
भाइ हात हाम्रो नानी है
जय हात बढाउनु।
दाहिने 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 हात दिनु पऱ्यो नि त। आज चाहिँ के भनेदेखि यो चाहिँ भनेको चाहिँ हामीले आजदेखिको हामीले नानी हाम्रो पूजाको हात हामी नानीको हातमा हामी सुम्पिँदैछौँ, हजुरहरूको परिवारको हातमा सुम्पिँदैछौँ र हजुरहरूलाई धेरै धेरै शुभकामना। र आजदेखि हामी यो हाम्रो कुलथानीदेखि पनि निकालेर है पूजालाई आजदेखि हामी हजुरको कुलथानीमा प्रवेश गराउने हजुरहरूलाई यही हामी बिन्ती टक्राउँदै आजदेखि हामी नानीको हात हाम्रो ज्वाइँको हातमा हाम्रो कुटुम्बको हातमा सुम्पिँदैछौँ। यही छ। र धेरै धेरै शुभकामना नानीहरूलाई। हाम्रो प्रधान परिवारमा 1 डे 2 डे 3 डे।
जन्तीलाई बिदारी हुँदैछ यहाँनिर।
एउटा जान्छ अरे नि त।